हाम्रो राज्यको नीति नै हिन्दू राष्ट्रिय हो। राजनीति भन्छ नि, राजनीति भने राज्यको नीति। राज्यको नीति के थियो त? हाम्रो हिन्दू राष्ट्र होइन र? अनि अहिले राज्यको नीतिमा के आयो त? कुन राष्ट्र आयो त? राज्यको नीति हो हिन्दू राष्ट्र भनेको। अनि हाम्रो नेपाल देश हिन्दू राष्ट्र राजनीति, यो नेपाल देश र हिन्दू राष्ट्र त ऊ हो, पर्यायवाची शब्द हो। अनि त्यसलाई नै काटेर अनि दुई टुक्रा अपाहिज बनाइदिने भनेपछि त्यो आफ्नै शक्तिलाई क्षय बनाउने, आफ्नो शक्ति कमजोर गरेको हो नि त। अनि अरूले आएर यहाँ हस्तक्षेप गर्ने मौका दिइरहनु भएको छ।
फेरि यहाँ त धर्मयुद्ध हुन्छ होला नि त नि, यत्रो धेरै मस्जिदहरू छ, यत्रो धेरै ऊ छ, के चर्चहरू छन्, क्रिस्चियनिटी बढिरहेछ।
धर्मयुद्ध किन हुने? हामीले कसलाई निकाल्यौँ र? चर्च त राजाको पालामा थिएन र चर्च? राजाले नै आफ्नो त्यत्रो राजदरबार अगाडि मस्क बनाउन दिएका थिए त, कहिले हामीले उनीहरूलाई नकारेका थियौँ र?
फेरि हिन्दू राष्ट्र मात्र हुँदाखेरि समभाव नहोला, हिन्दूहरूको मात्र राष्ट्र होला।
होइन, किन केन्द्रमा एउटा चिज त राख्नु परेन? केन्द्रमा एक चिज राखेर अरूलाई पनि उनीहरूलाई सबै चिजलाई नै सिंहासनमा सबैलाई राख्ने? सिंहासनमा त एउटा चिज केन्द्रमा हुनु पर्यो नि त। मुसलमानहरूको त आफ्नो केन्द्र छ नि त उता साउदी अरेबियामा, हाम्रो हिन्दूहरूको केन्द्र खोइ कहाँ जाने? हामी कुन देशमा जाने भोलि? तपाईँहरूले बुझ्नु नै भएको छैन यसको भोलि गएर कुन रूप लिन सक्छ। हाम्रो केन्द्र खै? मुसलमान राष्ट्र त छ नि त हाम्रो केन्द्र यो भनेर, होइन? जुइसहरू आफ्नो ठाउँमा गरिरहेछन् झगडा, मुसलमानहरू उता जान्छन्, हिन्दू चाहिँ कहाँ जाने? आफ्नो केन्द्र खै हाम्रो केन्द्र? भोलि त अनि हाबी हुन दियो भने त यो अलिअलि भएको हिन्दू पनि हटाएर जान्छ, सनातन धर्म पनि हटेर जान्छ, अनि सीमित अर्को धर्ममा केन्द्र। हाम्रो केन्द्र खोइ? हामी कुन देशमा जाने हिन्दू भनेर?